भैरवी मञ्च गैँडाकोटका अध्यक्ष एवं नदीसँगै हामी अभियान नेटवर्कका सदस्य आदरणीय व्यक्तित्व शारदा ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। अब यसपछि राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान चितवनका उपाध्यक्ष, वरिष्ठ कलाकार, आदरणीय व्यक्तित्व उपेन्द्र देवकोटाजीलाई एउटा प्रस्तुतिको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
हेलो, आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना। एकचोटि यो कार्यक्रम सञ्चालन गरेर तपाईँहरूलाई यो माइतीको आँगनी बनाइदिनु भएको छ, एउटा नाच्ने प्लेटफर्म दिनुभएको छ। तपाईँहरू सम्पूर्णले एकचोटि आयोजक मित्रहरूलाई गडगडाहट तालीले धन्यवाद दिनुपर्छ र म धन्यवाद दिन चाहन्छु मलाई यो समय दिनुभएकोमा नगेन्द्रजीलाई। र यसै गरी मैले सम्झिनै पर्छ, आज तपाईँहरूको गाउँघर यो गाउँठाउँमा चितवनदेखि मलाई यहाँसम्म यो स्टेज प्रदान गर्नुभएकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरका अध्यक्ष मेरा आदरणीय दाई बुद्धि पौडेल दाईलाई म धेरै धेरै, बुद्धि घिमिरे दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो स्थानमा बोलाइदिनु भएकोमा र मलाई आयोजकले सम्झिनु भएकोमा पनि म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। धनराज गिरी दाईलाई सम्झिन चाहन्छु। यसै गरी हाम्रो रुबी शाह बहिनीलाई पनि सम्झिन चाहन्छु, हामी निर्णायक मण्डलमा छौँ। सहमतिका अध्यक्षज्यू होमनाथ सुवेदी दाईलाई सम्झिन चाहन्छु। मैले नाम याद नभएर यहाँ टिपेर ल्याएको छु, तर पनि यतिको त सम्झिनै पर्छ होला जस्तो लाग्यो। र यसै गरी यसै खानेपानी संस्थाका जयराम कँडेल तथा विष्णु सापकोटाज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यो तीजको मेसो मेलोमा धेरै ठाउँमा यसरी नै दिदीबहिनी आमाहरूले बोलाउने अनि ल जज बसिदिनु पऱ्यो भन्ने, एउटा गीत गाइदियो भन्ने, खाने बेला तर घर पठाउने, अनि दिनभरि करायो, दर खाएर घर गयो, अनि बोल्न गाह्रो हुन्छ। आज एक दिन चाहिँ फुर्सद भयो जस्तो लाग्थ्यो मलाई, बुद्धि दाइले फेरि बोलाइदिइहाल्नु। त्यस कारणले मेरो आवाजमा कमजोरी छ, अलिक घाँटी सुकेको छ र दिदीबहिनीहरूले जस्तै वाद्यवादक साथीहरूले मलाई पछ्याउनु हुनेछ र वाद्यवादक टोली हाम्रो सम्पूर्ण भाइहरूलाई एकदमै राम्रो वाद्यवादक टोली बोलाउनु भएको रहेछ, धेरै खुसी लाग्यो। उहाँहरू भनेको चितवन नवलपरासी मात्रै नभइकन यो देशैभरि कार्यक्रममा वाद्यवादनको सामग्रीलाई तारतम्य मिलाउने भनिन्छ नि, त्यो विषयमा चाहिँ उहाँहरू नेपालकै उत्कृष्टभित्र पर्नुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रो वाद्यवादकज्यूहरूप्रति र टेक्निसियन मित्रलाई पनि धेरै धेरै धन्यवाद छ। र सबैलाई धन्यवाद दिँदै पहिला म गाउँछु, यो नयाँ र बाजाको अहिलेसम्म सुरताल नमिलाएको हुनाले फरक पर्न सक्छ। मेरो आवाज सुकेको छ, मैले यहाँलाई भनिसकेको छु। ए जाले रुमाल सानो बुट्टा भरेको, मायाले हो सानो आँखा तरेको। ए जाले रुमाल सानो बुट्टा भरेको, मायाले हो सानो आँखा तरेको। ए मेरा यस्तै सानो आँखा तरेको, नरिसाउ है सानो माया गरेको। ए नरिसाउ है सानो माया गरेको।
सबैले ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
तारे बाछो जुनेलीमा दाको, तिमी आउँछौ भनेर नै मैले धाउँदै आएको। हे रुमाले रुमाल सानो बुर्का भरेको, मायाले हो सानो आँखा तरेको, हे मेरा यस्तै सानो आँखा तरेको, नरिसाउ है सानो माया गरेको। कस्तो लाग्यो हजुर? आवाज त राम्रो छैन। हे ठाडै जाने उकालीमा पिपलु र बर, ठाडै जाने उकालीमा पिपलु र बर, मान्छे तिमी राम्रै रहेछौ कहाँ हो तिम्रो घर? चालले रुमाल सानो बुर्का भरेको, मेरा यस्तै सानो आँखा तरेको, हे मायाले हो सानो आँखा तरेको, नरिसाउ है सानो माया गरेको, हे नरिसाउ है सानो माया गरेको। चरी राख्ने पिँजडा त कैदी राख्ने जेलमा, चरी राख्ने पिँजडा त कैदी राख्ने जेलमा, तिम्रो मेरो मन मिलोस् पिरतीको खेलमा। चालले रुमाल सानो बुर्का भरेको, मेरा यस्तै सानो आँखा तरेको, ए मेरा यस्तै सानो आँखा तरेको, नरिसाउ है सानो माया गरेको, ए नरिसाउ है सानो माया गरेको, ए नरिसाउ है सानो माया गरेको, ए नरिसाउ है सानो माया गरेको। धन्यवाद। यो आज यो घाँटीको अस्वस्थताले गर्दा गाउनै सक्ने खालको त म कहाँ थिएँ, तैपनि नगेन्द्रजीले एउटा गीत निर्णायक बसेको छ, गीत गाउनै नजान्ने मान्छेमा बसेकै क्या भन्ने पनि पर्दा फेरि अब यो दोहोरी गीत प्रतिष्ठानको मान्छे त भन्छन् गीत त गाउँछ कि गाउँदैन, गीतै गाए पनि घाँटी नै सुके पनि निर्णायकले एउटा गीत गाउनु पर्ने कर्तव्य चाहिँ हुँदो रहेछ। र मैले केही वर्ष अगाडि तपाईँहरूले युट्युबमा गएर एकचोटि हेरिदिनु होला, गोर्खाली कान्छा, लाम्रो माया लाम गोर्खाली कान्छासँगै गोर्खातिरै जाऊँ, त्यो गीत हेरेर लाइक सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्छु। हेर्दा जिस्क्याउने खाले हो तिमीलाई मात्रै मन पार्ने काले हो, लाम माया लाम, लाम माया लाम कान्छी गोर्खाली कान्छासँगै गोर्खातिरै जाउँ, जिस्क्याउने खाले हो तिमीलाई मात्रै मन पार्ने काले हो, लाम माया लाम, लाम माया लाम कान्छी गोर्खाली कान्छासँगै गोर्खातिरै जाउँ, हे लाम माया लाम कान्छी गोर्खाली कान्छासँगै गोर्खातिरै जाउँ। हे जाउँला कान्छी डराउँदी तरेर खाउलाका फल भर्सेकमा झरेर, लाम माया लाम, लाम माया लाम कान्छी गोर्खाली कान्छासँगै गोर्खातिरै जाउँ, हे डराउँदी तरेर खाउलाका फल भर्सेकमा झरेर, लाम माया लाम, लाम माया लाम कान्छी गोर्खाली कान्छासँगै गोर्खातिरै जाउँ, हे लाम माया लाम कान्छी गोर्खाली कान्छासँगै गोर्खातिरै जाउँ। धन्यवाद। अब मैले भर्खरै बजारमा गीत एउटा हाल्नु छ, अब गाउन सक्ने अवस्था त छैन, मैले यहाँलाई जानकारी गराइसकेँ, तर पनि अहिले अन्तिममा समय रह्यो भने आइसकेको तर भिडियो गर्न बाँकी एउटा गीत छ, त्यो पनि सुनाउनु मन छ। समय रह्यो भने त घामलाई नै स्वास्थ्यले त त्यति दिएको छैन। यति भन्दै यहाँहरू समक्षबाट फेरि एकछिनको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय लोकदोहोरी। गीतको सबै सबैलाई शुभकामना। तपाईँको जय होस्, मेरो भए होस्, रमाइलो होस्। Thank you.
धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनका उपाध्यक्ष वरिष्ठ कलाकार उहाँको स्वास्थ्य अलिकति गाह्रो स्वर पनि हामीले सुन्दा थाहा भयो, स्वर असाध्यै मिठो छ। मैले उहाँको गीत सुनेको छु, तर आज उहाँलाई घाँटीको कारणले गर्दाखेरि हामीलाई त्यस्तो लागेन होला। असाध्यै मिठो, असाध्यै राम्रो चाहिँ रचना गर्नुहुन्छ उहाँले। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब यसपछि प्रतियोगिताको पालो छ भेडाबारी सामुदायिक वन उपभोक्ता समूहलाई स्टेजमा मैले हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो सातौँ टिम हो, यस पछाडि एउटा टिम बाँकी छ। भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट पार्वती खरेल हुनुहुन्छ संयोजक गस्ती, त्यस्तै गरेर सङ्गीता पोखरेल हुनुहुन्छ नृत्य, सृजना कण्डेल हुनुहुन्छ, लक्ष्मी आचार्य हुनुहुन्छ, कमला भण्डारी हुनुहुन्छ, पुष्पा लुइटेल हुनुहुन्छ, हिमाली चापागाई हुनुहुन्छ, हिमाल चापागाई सापकोटा, अनिता अधिकारी हुनुहुन्छ, रूपा बास्तोला, कुमा बास्तोला हुनुहुन्छ, देवकुमारी ढकाल उहाँहरूको टिम रहेको छ।
नदी जोगाउन समुदाय जन, वन जङ्गल र नदी जोगाउन समुदाय जन। स्वागत गर्छु सभापति प्रमुख अतिथिलाई, स्वागत गर्छु सभापति प्रमुख अतिथिलाई, निर्णायक मण्डल अनि सहभागी जातिलाई। सुन बुझ्छ हाम्रो मन, वन जङ्गल र नदी जोगाउन समुदाय जन, वन जङ्गल र नदी जोगाउन समुदाय जन। स्थानीय निकाय र उपभोक्ता
भाद्र 21 गते तीजको दिन नेपालकै ठुलो महाशिवलिङ्ग र कमरतेश्वर नदीका 8 शिवलिङ्ग स्थापित श्री हरिहर मन्दिर परमानन्द सन्यास आश्रम गैँडाकोट 7मा गैरीमा नवलपरासी बर्दाघाट सुस्त पूर्वले हिन्दू नारीहरूको महान चाड तीज पर्वको अवसरमा धर्म संस्कृतिको महत्त्व, यसको संरक्षण हाम्रो दायित्व भन्ने विषयमा बृहत खुला तीज प्रतियोगिता आयोजना गरिएको हुँदा आफ्नो समूह दर्ता गराई उक्त प्रतियोगितामा सहभागिताको लागि अनुरोध गरिन्छ। कार्यक्रम प्रतियोगिताको विषय धर्म संस्कृतिको महत्त्व, यसको संरक्षण र हाम्रो दायित्व। गीतको समय बढीमा 10 मिनट, सहभागी सङ्ख्या बढीमा 8 जना। कार्यक्रम हुने मिति 2081 भाद्र 21 गते तीजको दिन। समूह दर्ता शुल्क रु 500। समूह दर्ता मिति 2081 भाद्र 19 गतेभित्र। वाद्यवादन सामग्री आयोजकबाट उपलब्ध हुनेछ। स्थान श्री हरिहर मन्दिर परमानन्द सन्यास आश्रम गैँडाकोट 7, नवलपरासी बर्दाघाट सुस्त पूर्व। प्रथम पुरस्कार रु 15,000, द्वितीय पुरस्कार 10,000, तृतीय पुरस्कार 7,000, सान्त्वना पुरस्कार 3,000। दुईवटा समूहहरूलाई प्रतियोगितामा सहभागिता जनाउने सम्पूर्ण समूहलाई सहभागिताको प्रमाणपत्र प्रदान गरिनेछ। बिलाराम सापकोटा अध्यक्ष। उहाँहरूलाई यति सूचना भनिहालिदिन पर्यो र सबैजनालाई अनुरोध गर्न पर्यो, त्यो 21 गतेको दिन गैँडाकोट वार्ड नम्बर 7 हरिहर मन्दिरमा यहाँहरू सबैलाई उपस्थितिको लागि त्यहाँको टिमले अनुरोध गरे अनुसार हाम्रो तर्फबाट पनि यहाँहरू सबैजना सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। र खानेपानी बोर्डले चाहिँ जानकारी गराउनेछ। त्यो बेलामा आफ्नो घरमै रहेर टेलिभिजनमा पनि सबैले यो कार्यक्रमलाई हेरिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यो तपाईँहरूलाई समय सबै चिज चाहिँ आयोजक संस्थाले तपाईँहरूलाई फोनबाट चाहिँ टिपाउनुहुनेछ। यो कुरा पनि मैले जानकारी गराउन चाहन्छु। अब म टिमको परिचयतिर गएँ। गैँडाकोट खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड संयोजक जुनादेवी ढुङ्गाना, सदस्यहरूमा पार्वती शर्मा, सीतादेवी शर्मा, लक्ष्मी शर्मा, सविता शर्मा आचार्य, सावित्री शर्मा, अनिता शर्मा आचार्य, इन्दिरा खनाल, शान्ति भूषाल, कौशिला सापकोटा कण्डेल उहाँहरू रहनुभएको छ। उहाँ उपस्थित पनि भइसक्नु भएको छ।
सभाध्यक्ष अतिथि र समिति, सभाका सभाध्यक्ष अतिथि र समिति, दर्शन गर्दै अघि बढ्छौँ सबलाई समेटी, दर्शन गर्दै अघि बढ्छौँ सबलाई, दर्शन गर्दै अघि बढ्छौँ सबलाई समेटी। निर्णायक छु दाजुभाइ दिदी बहिनी मामा, निर्णायक छु दाजुभाइ दिदी बहिनी मामा, यो तिजको सबैलाई छ शुभकामना, यो तिजको सबैलाई छ शुभकामना।
गएको छ। जथाभावी गिटी बालुवा उत्खनन हुनाले, जथाभावी गिटी बालुवा उत्खनन हुनाले, वर्षै पछि विपद ल्याउँछ बाढी पहिरोले, वर्षै पछि विपद ल्याउँछ बाढी, वर्षै पछि विपद ल्याउँछ बाढी पहिरोले। नबिग्रने बजार बैठकमा जान्छन् कि, नबिग्रने
कार्यक्रम छँदैछ, यहाँहरूलाई पनि आफ्नो तर्फबाट आफूले मूल्याङ्कन गरेको हुन सक्नुहुन्छ। त्यसले गर्दा सबैजनालाई बसिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूलाई यो मञ्चमा आएर, यहाँ माथि आएर हजुरहरू तिनजना बसेर त्यो आफ्नो तिनजनाको चाहिँ नतिजालाई जोडेर यहाँहरूले फाइनल गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। यहाँहरू यहीँ नै बसिदिनु होला, यहीँ अगाडि कुर्सी लगेर। नमुना खानेपानीको म्यानेजमेन्ट टिमको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तिनजना जजहरूलाई एउटा कोठा उपलब्ध गराइदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। हामीलाई थाहा छ आजको जसले जज गर्नुभएको छ उहाँहरू एउटा इज्जत प्रतिष्ठा बोकेको व्यक्तित्व हुनुहुन्छ। यो सन्दर्भमा विज्ञ टिम हुनुहुन्छ, चाहे तपाईँ गीतका हिसाबले कुरा गर्नुहुन्छ, चाहे तपाईँ चाहिँ पढाइका हिसाबले विद्वानका हिसाबले कुरा गर्नुहुन्छ, साहित्यका हिसाबले कुरा गर्नुहुन्छ, हरेक हिसाबले चाहिँ एउटा दखल व्यक्तिहरूलाई ल्याएर गराउनुपर्छ भन्ने हिसाबले आजसम्म यहाँलाई मैले अनुरोध गर्नुपर्छ। बोर्डको अध्यक्ष र सहमतिको अध्यक्षलाई दिन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई अहिले भर्खरै थाहा भएको। त्यस कारणले यसको जिम्मेवारी हामीले दिएका थियौँ, हामीलाई पनि थाहा थिएन। आज एकैचोटि आइसकेपछि उहाँहरू सहमतिमा आउनुभयो, हामीलाई चाहिँ निर्णायकमा बोलाउनु भएको छ अरे भनिसकेपछि अनि उहाँहरूलाई मैले गाडीमा लिएर यहाँ आएँ। त्यस कारणले यहाँहरूले त्यो कुरालाई पनि मध्यनजर राख्नुहोला। जसले राम्रो उत्कृष्ट प्रतिभा देखाउन सक्नु भएको छ, हामीले आशा गरौँ उहाँहरू नै प्रथम, सेकेन्ड, तृतीय र सान्त्वना हुनुहुन्छ। हाम्रो तर्फबाट हेर्दाखेरि सबैले राम्रो अब्बल गीत गाउनुभएको छ। अब मिल्ने भए त आठै टिम फर्स्ट सेकेन्ड थर्ड सबै भइदिए हुन्थ्यो। अब कहिलेकाहीँ यो प्रतियोगितामा जाँदाखेरि के हुँदो रहेछ भने 0.5ले होस्, 0.2ले होस्, त्यो टुङ्गाउनै पर्ने हुन्छ, निर्णय गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा यो एउटा सवाल महत्त्वपूर्ण हो। तपाईँले जुन मेसेज दिनुभएको छ आज, यो मेसेज भनेको असाध्यै राम्रो छ गैँडाकोट नगरपालिकाको लागि र सामुदायिक वनको लागि, खानेपानीको लागि। आज जसरी यो मेसेज दिएको छ, यो मेसेज आगामी दिनहरूमा तपाईँहरूले तपाईँहरूको क्षेत्रमा, समुदायमा यो सवालहरूलाई, यो इस्युलाई यहाँहरूले अगाडि बढाउनुहुनेछ भन्ने मैले हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब मैले थोरै मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि नमुना खानेपानी उपभोक्ता समितिका अध्यक्ष आदरणीय जयराम कण्डेलज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
आजको यस तीज गीत प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट अतिथिज्यू र विभिन्न खानेपानी तथा सामुदायिक वनबाट प्रतिनिधि आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण खानेपानी तथा वनबाट उपस्थित हुनुभएका सहभागी टिमहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा अग्रजज्यूहरूमा म नमन गर्न चाहन्छु। आज यस खानेपानी नमुना सिमाना खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाभित्र सहमति नेपाल र गैँडाकोट खानेपानी व्यवस्थापन बोर्डले एउटा यो तीज गीत प्रतियोगिता कार्यक्रम जुन आयोजना गर्नुभएको छ, यसमा म मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कतिपय यहाँ जति पनि सहभागी हुनुहुन्छ उहाँहरूले यो खानेपानीको भ्रमण गर्नुभएको थिएन होला, देख्नु भएको थिएन, कमसेकम पनि आज यो कार्यक्रमको कारणले गर्दा उहाँहरूले यो खानेपानीभित्र आएर हामीहरूले गरेका गतिविधिलाई नजिकबाट निहाल्ने अवसर पनि पाउनुभएको छ। अर्को कुरा, यहाँ धेरै 9वटा करिब करिब टिमहरू सहभागी हुनुभयो। यो अत्यन्तै सान्दर्भिक कार्यक्रम हो, अहिलेको समय सापेक्ष कार्यक्रम हो। यहाँ यो हलभित्र यहाँहरूले गाउनुभएका गीतहरू हामीले पछाडि बसेर नै सुन्यौँ। अत्यन्तै सबै टिमहरूले उत्कृष्ट शब्द चयन गर्नुभएको छ। त्यो शब्दहरूलाई अक्षरशः पालन हामीले यो हलभित्र मात्रै नभएर बाहिर व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ। अहिले जुन हिसाबले पर्यावरण प्रदूषित भइरहेको छ, बोट बिरुवा नाच्ने काम भइरहेको छ, यसलाई चाहिँ जसरी भए पनि आउने पुस्ताहरूको लागि बचाउन अत्यन्त आवश्यक छ। वन जङ्गल नजोगाएसम्म पानीका मुहानहरू सुक्दै गएका छन्। पानीका मुहानहरू सुकेको कुरा हामीहरूले देखिरहेका छौँ। त्यस कारण वन जङ्गलको संरक्षण गर्नु हाम्रो दायित्व हो।
भन्दै अब यहाँ अलिकति तलमाथि थोरै सबै गीतहरू यहाँ गाउनुभएको उत्कृष्ट छ। सबै टिमहरू प्रथम हुन सम्भव छैन, थोरै अङ्कले तलमाथि होला, त्यसमा यहाँहरू कसैले पनि चित्त नदुखाइदिनु होला। हामीले पछाडिबाट सुन्दाखेरि त सबै टिमहरू उत्कृष्ट नै छन्, सबै टिमहरूले गाएको गीतहरू, उहाँहरूले छनौट गरेका शब्दहरू अत्यन्तै उत्कृष्ट छन्, तर पनि निर्णायक मण्डलले प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर उहाँहरूले छुट्याउनै पर्ने हुन्छ, उहाँहरूलाई त्यो बाध्यता पनि छ। त्यस कारण चाहिँ अलिकति अङ्कले तल पऱ्यौँ हामी भनेर चाहिँ चित्त नदुखाउनु होला। र यो कार्यक्रम जुन हिसाबले सफल भएको छ, यो कार्यक्रमको पूर्ण सफलताको म पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।
अब शुभकामना मन्तव्यको लागि जिल्लाका हिसाबले कुरा गर्दा, लोक संस्कृतिको हिसाबले कुरा गर्दा लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व नवलपुरका अध्यक्ष बुद्धिसागर घिमिरेज्यूलाई शुभकामना मन्तव्यको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
कार्यक्रम प्रस्तोता अत्यन्त कर्तव्यनिष्ठ उत्कृष्ट कार्यक्रम सञ्चालक नगेन्द्र बुग्याल सर, यस जल जङ्गल जमिनको संरक्षण सफा र सुन्दर पर्यावरण संरक्षणका निम्ति तीज विशेष कार्यक्रमका अध्यक्ष द्वय भुवनाथ सापकोटा, विष्णु सापकोटा, विशेष प्रमुख अतिथि भुवनाथ सुवेदी, विष्णु सापकोटा, सरी प्रमुख अतिथि यहाँबाट गइसक्नु भएको छ। गैँडाकोट नगरपालिकाका प्रमुख आदरणीय श्रद्धेय व्यक्तित्व मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि उपमेयर शान्ति कोइरालाज्यू पनि गइसक्नु भएको छ, तर मैले सम्झनुपर्छ। यस खानेपानी संस्थाका अध्यक्ष जयराम कँडेल, यहाँ मेरो अत्यन्त अग्रज बुवाहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मैले श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखेको छु। मैले नाम भन्दाखेरि आज यो तीज विशेष कार्यक्रम समय अलि लम्बिला। मेरा अग्रज, अनुज तथा सहकर्मी सम्पूर्णलाई यथोचित सम्बोधन गर्न चाहन्छु। साथै आजको यस तीज विशेष कार्यक्रमका सहभागीहरू, आज यस तीज विशेष कार्यक्रमको संयोजक तारा शर्माज्यू, सहभागी सम्पूर्ण टिमहरू, पत्रकार मित्रहरू, विजय एफएम, मुकुन्द सेन टेलिभिजन लगायत मिडियाकर्मी साथीहरू, आज यस अत्यन्त स्वच्छ कार्यक्रम, अत्यन्त उपयोगी, मानव जीवनमा अत्यन्त उपयोगी कार्यक्रम वन, जमिन र जङ्गलको बारेको व्याख्या तीज मार्फत गरिएको छ। यसलाई दुधको दुध पानीको पानी गर्नका लागि बस्नुभएका निर्णायक संयोजकदेखि निर्णायक साथीहरू लगायत उपस्थित सम्पूर्णमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले सुनिसकेका छौँ गीत मार्फत अत्यन्त उपयोगी कुराहरू, हामीले कसरी वन जङ्गललाई संरक्षण गर्नुपर्छ, जमिनलाई कसरी संरक्षण गर्नुपर्छ, अबको पुस्ताका भविष्य भनेकै वन जङ्गल हो, हामीले यसलाई बचाउनुपर्छ भन्ने कुरा यहाँहरू प्रतियोगी सम्पूर्ण टिमले अति राम्रोसँग, अति सरल स्वभावले अत्यन्त उत्कृष्टका साथ प्रस्तुत गर्नुभएको छ। सबैजनाको उत्कृष्टता हुन्छ, तर निर्णायक यो बाध्यता छ। निर्णयमा बसिसकेपछि यहाँ धेरै कुरा हेरिन्छ, गीतको लय, स्वर, ताल, भाव, तालमेल, नृत्य र गीतको तालमेल, ड्रेसहरू, यहाँ धेरै कुरा हेरिएको छ। त्यस कारणले यहाँहरूलाई लाग्न सक्छ मैले कसैको कुनै चिज उत्कृष्ट भएको छ भने कसैको कुनै चिज उत्कृष्ट भएको छ हामीले बाहिरबाट हेर्दा, तर कुनमा कसरी नम्बर दिएको छ, हामीले जुन हाम्रो यो उद्देश्य, यो कार्यक्रमको उद्देश्य छ, त्यो उद्देश्यलाई मध्यनजर राखेर गाइएका गीतहरू पक्कै पनि उत्कृष्ट हुनेछन्। निर्णायकहरूले दुधको दुध पानीको पानी हुने गर्नुहुनेछ। यो कुरामा हामी ढुक्क नै छौँ। यहाँ कसैलाई पनि यो कार्यक्रम गर्नुभन्दा अगाडि अहिले भनिसक्नुभयो नगेन्द्र सरले, कुनै निर्णायकको थाहा थिएन। यहीँ आइसकेपछि अकस्मात उहाँहरूले गर्नुभयो, कुनै टिमलाई उहाँहरूले चिन्नुभएको छैन। त्यस कारणले यहाँहरूले यो सबैले यो स्वीकार्नुहुनेछ भन्दै यो हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण उपस्थित दिदीबहिनी, आमा, बुबा, दाजुभाइ सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय लोकदोहोरी, जय नवलपुर।
गीत प्रतिष्ठान नवलपुरका अध्यक्ष आदरणीय व्यक्तित्व बुद्धिसागर घिमिरेज्यूलाई सान्दर्भिक भनाइको लागि सम्पूर्ण वडाध्यक्षको तर्फबाट शुभकामना मन्तव्य राखिदिनको लागि गैँडाकोट वार्ड नम्बर 7 का वडाध्यक्ष आदरणीय व्यक्तित्व होमनाथ सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस आज जल, जङ्गल र जमिन संरक्षणको लागि सहमति संस्था र गैँडाकोट खानेपानी बोर्डले अति नै महत्त्वपूर्ण जुन आज कार्यक्रम राखेको छ, यस कार्यक्रमका अध्यक्ष महोदय, यहाँ उपस्थित सम्पूर्ण मञ्चमा आसीन मान्यवरहरू, विजय एफएम, मुकुन्द टेलिभिजन, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा म भित्र हृदयदेखि नै हजुरहरूलाई नमन गर्न चाहन्छु। अब संजोग होला 18वटा वार्ड मध्येमा म एउटा यहाँ आएको उपस्थित भएको रहेछु। त्योले पनि हुनसक्छ र उहाँहरूले मायाले पनि मलाई दिएको हुनसक्छ। म सम्पूर्ण 18वटा वार्डको वार्ड तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म धेरै भाग्यमानी रहेछु। मैले आज यति भाग्यमानी सम्झेको छु। मलाई याद आयो 2036 साल, 36 सालमा मैले एसएलसी दिएर पास हुँदाखेरि मलाई अति खुसी लागेको थियो। आज मैले त्यही दिन सम्झन पुगेँ। किन भन्दाखेरि आज म यदि यहाँ नआएको भए हामीले नगरपालिकाले गर्नुपर्ने कुराहरू, हामीले गर्नुपर्ने कुराहरू धेरै छुट्ने रहेछ, धेरै कति कति। हजुरहरूले जुन 8वटा समूहले यहाँ व्यक्त गरेका कुराहरूमा धेरै महत्त्व कुराहरू छन्। ती कुराहरूलाई मैले यहाँ टिपेर राखेको छु। यसमा हजुरहरूले छुटाउँदै नछुटाएको 8वटा समूहले हजुरहरूले यहाँ गीत गाउनुभयो। छुट्टै नछुट्टो शब्द के छ भने फोहोरलाई मोहर बनाऊ भन्ने शब्द छ। त्यो हाम्रो नगरपालिकाको लागि चुनौती थियो, अति महत्त्वपूर्ण पनि थियो। र यो फोहोरलाई मोहर बनाउनेको नगरपालिकाको अध्यक्ष पनि म हुँ, त्यो विभागको अध्यक्ष पनि म हुँ। र हामीले यो फोहोरलाई मोहर बनाउने भनेर गैँडाकोट वार्ड नम्बर 7मा हामीले 8 बिघा जग्गा छुट्याएका पनि छौँ। यो कार्यान्वयन हुन अलिकति ढिला भएको छ। तसर्थ मैले टिपेको छु तपाईँहरू सबैलाई मैले चिन्दछु। 8वटा समूहमध्ये मैले कम्तीमा पनि एउटा समूहका 5-7 जना दिदीबहिनीहरूलाई मैले चिनेको छु, नामै पनि मैले जानेको छु। र त्यो कार्यक्रम हुँदाखेरि तपाईँहरूलाई मैले बोलाउँछु। यो कार्यक्रममा हाम्रो लागि अति महत्त्वपूर्ण छ। मलाई आज तपाईँहरूले पढाउनु भयो, मैले पढेँ, हजुरहरू गुरु, म चेलो भएको छु, म अति खुसी छु। ती कुराहरू हो। र अरू त मैले के पनि भन्दिनँ। यो आउँदै गरेको जुन महान पर्व छ, त्यो पर्वमा हजुरहरू खुसी हुनु, हाँस्नु, गाउनु, नाच्नु, मिठो खानु, राम्रो लाउनु, कम्पिटिसन नगर्नु, उसले लागेको उता हेरेर आफूले यसरी नहेर्नु, हामी सबै समान हो भन्ने सोच्नु। र विशेष गरेर सहमति संस्था एउटा सामाजिक संस्था नै हो, हामीले जानेकै हो, पढेकै हो। र उसले यस्ता सामाजिक कामहरू धेरै गर्दै पनि आएको छ र यो अति सान्दर्भिक कार्य छ। अर्को महत्त्वपूर्ण खुसीको कुरा के छ भने मैले आज जुन विष्णुजीलाई अगाडि देखेको छु, यो शिवनगर खानेपानीको संस्थाको उहाँ संस्थाको अध्यक्ष हो। उहाँको यो संस्था खडा गर्न ठुलो then छ, ठुलो then छ। यो जग्गाका बारेमा 8 कट्ठा जग्गा लिनका लागि र त्यो खानेपानीमा पैसा बार्नका लागि दिएर उहाँको रात दिन 24 घन्टा ठुलो त्यो दुःख देखेर हामीले खानेपानी बोर्डको संस्था, खानेपानी बोर्ड हामीले चाहिँ बनाउँदाखेरि पनि दुईचोटिसम्म हाम्रो कार्यपालिका बैठकबाट उहाँको नाम फालियो, हामीले निर्णय गरिएन। तेस्रो पटक मेयर साहबले उहाँको नाम ल्याएपछि बल्ल हामीले चाहिँ ताली बजाएर पास गरेर त्यो बोर्ड हामीले उहाँलाई बोर्डमा ल्याएका सम्पूर्ण साथीहरूलाई हामीले ल्याइयौँ। र आज उहाँलाई देखेर फेरि अर्को एउटा खुसीको कुरा पनि के सुनाउनु भयो भने खानेपानी बोर्डले फेरि डिपिआर तयार गरेको छ भन्नुभयो। के हुन्छ भने हाम्रा धेरै अग्रजहरू सामाजिक काममा गरेर कोही हुनुहुन्छ, कोही धेरै जसो अग्रजहरू जानुभयो। कसैको पाइलो चिसो हुन्छ। जो मान्छेले कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ नराखेर शुद्ध सामाजिक सेवामा समर्पण भएर काम गर्छ त्यो अवश्यै सफल हुन्छ। त्यसो भएर मैले विष्णुजीलाई होला कुनैमा अब चुनावमा हारिजित स्वभाव नै हो, तर एउटा सफल सामाजिक व्यक्तित्व हुनुहुन्छ। र त्यही सबै हजुरहरू जति यहाँ महिला दिदीबहिनी आउनुभयो, हजुरहरू सबै एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू सामाजिक व्यक्तित्वलाई म फेरि हृदयदेखि नमन गर्दै यो जुन आगामी तीज छ त्यसको उपलक्ष्यमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यो संस्थालाई पनि जुन तपाईँहरूले आयोजना गर्नुभयो र वार्ड अध्यक्षहरूको तर्फबाट मलाई बोल्न दिनुभयो दुई शब्द, उहाँलाई पनि म फेरि पुनः धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ राख्छु। जय तीज गीत, जय तीज, जय तीज, जय नेपाल।
धन्यवाद। गैँडाकोट वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व, उहाँले आफ्नो शुभकामना मन्तव्य दिइसक्नु भएको छ। धन्यवाद छ होमनाथ सापकोटाज्यूलाई, उहाँले अन्य विषयवस्तुहरू पनि यो सन्दर्भलाई पनि जोड्नुभयो। अब हामी मन्तव्यको करिब अन्त्य अन्त्यतिर हामी छौँ। मैले यहाँलाई त्यो कुरा पनि अनुरोध गर्न चाहेँ। हाम्रो निर्णायक मण्डलज्यूहरूले चाहिँ नम्बर जोड्दै हुनुहुन्छ, त्यो समयलाई पनि हामीले सदुपयोग गरौँ र मन्तव्यको लागि सम्पूर्ण सामुदायिक वनको तर्फबाट र तत्कालीन गाविस उपाध्यक्षमा रहनुहुने आदरणीय व्यक्तित्व अग्रज समाजसेवी टोलनाथ घिमिरेज्यूलाई सम्पूर्ण वनको तर्फदेखि गैँडाकोटकै प्रतिनिधित्व गरिकन शुभकामना मन्तव्य राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
साँच्चै भन्दा आजका अध्यक्ष दुवै ज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका मेयर बन्दोबस्त अधिकारीज्यू, यहाँ त अलिक गइसक्नुभयो, विशिष्ट अतिथि उपमेयर शान्ति कोइरालाज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न राष्ट्रिय दोहोरी गीतका कलाकार भाइ बहिनीहरू, यस सहमति संस्थाका कार्य समिति एवं शुभचिन्तक महानुभावहरू, यस तीज गीत प्रतियोगितामा समावेश हुनुभएका दिदीबहिनीहरू, यस कार्यक्रमका निर्णायक मण्डल, पत्रकार, शुभचिन्तक उपस्थित महानुभावहरू, आज वास्तवमा मैले कता कतै एउटा गन्जीमा देखेको थिएँ, त्यो नदीसँग के अरे सँगै हामी भनेर लेखिएको यो सहमति संस्थाले सुरुवात गरेको विगत जयन्तीको कार्यक्रममा सर्वप्रथम म पनि सहभागी भएको थिएँ। गत सालमा एउटा सहमति संस्थाको नाम लिँदा कता कतै मलाई आफूलाई पनि सम्झिएको कति हुन त आफूले गरेका कुराहरू नभन्नु है भनेको छ व्यक्तिले। तत्कालीनै एउटा हाम्रो चाहिँ विजय अहिलेको चाहिँ विजय क्लब थियो त्यतिखेर, त्यो अवस्थाले अब सहमति संस्था पनि जन्माउन एउटा कानुनी परिस्थिति अनुसार मैले पनि सहयोग गरेको हुनाले म सहमतिबाट धेरै नजिक छु र सहमतिका भाइहरूले मलाई पनि धेरै नजिक देख्नुभएको छ। त्यसको लागि म सहमति संस्थालाई म आभार व्यक्त गर्न चाहन्छु। आज यस दोहोरो संस्थाले त्यही तीज गीत प्रतियोगिता गरेर हामी जङ्गल जल जमिनको संरक्षण गर्नुपर्छ भन्ने भावनाका साथ विगतदेखि नै सुरुवात गरेको संस्था आज दिदीबहिनीहरूले पनि म यो आज आठै टिमले हामी यो वातावरण पर्यावरण सम्बन्धमा गीतद्वारा हरेक दिदीबहिनीहरूले चाहिँ एउटा चाहिँ शानदार गीत झल्काएको देख्दा मलाई आनन्द लाग्यो। किनभने म धेरै भन्नुपर्छ, मलाई कता कता भन्ने बेला केन्द्रलाई फोन गर्दाखेरि ए वनगुरु भनेर फोन गर्छ, किन म धेरै समय वनको अध्यक्ष भएको हुनाले सामुदायिक वन नामको वनलाई आज दिदीबहिनीहरूले, सारा दाजुभाइहरूले, सारा पत्रकार बन्धुहरूले पनि यो वन भनेको वास्तविक वनले नेपाललाई चिनाउन सक्ने खालको वन हो र त्यो वनलाई संरक्षण गर्नको लागि, बचाउनको लागि जमिन बलियो बनाउनु पर्यो। जमिन बचेपछि वन बचेपछि पर्यावरण बन्छ भन्ने हिसाब किताबले जुन सहमतिले कार्यक्रम गरेको छ र गर्दै निरन्तर चाहिँ जाने पनि मैले देखेको छु। र त्यही सन्दर्भमा अब लिएर गएर दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, बच्चा बच्चालाई पनि पर्यावरण सम्बन्धी संरक्षण गर्ने हाम्रो दायित्व हो। किन स्वास्थ्यको लागि, बाँच्नको लागि, बचाउनको लागि भनेर एउटा चाहिँ जनचेतना जगाउने कार्य पनि बनाएको छ। त्यसको लागि आज दिदीबहिनीहरूले एउटा चाहिँ मार्मिक हिसाब किताबका शब्दहरू, मार्मिक गीतहरू आज म अब त्यहाँ किसिमले क्रीडा मण्डलमा भए पनि आठै टिमलाई तिमीलाई कति नम्बर दियो भन्ने अवस्थाको थियो। हुन त कतिपय कुराहरू हात भ्याउ तलमाथि हुनसक्छ। त्यस्तै खालको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो तीज प्रतियोगितामा चाहिँ झल्काउनु भयो र यो पर्यावरणको कुराहरू झल्काउनु भयो। त्यसको लागि म हाम्रा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै, अब किनभने हामी निर्णयको आखिरमा छौँ, निर्णय आउने कुरा भएन, म धेरै कुराहरू नभनिकन अब हाम्रो जुन यो तीज गीत वास्तविक भनेको त आज हामी यो प्रतियोगिता भनेको मेलमिलाप हो। तीज गीतको दरखानी भन्ने पहिलेदेखिको चलन, भोलिपल्ट तीज छ, आज दरखानी हो। दरखानी दर पनि दुईपल्ट खाने, बिहान 6 बजे अनि 12 बजे पेटभरि भोकै बस्छ। तर फेरि भोलिपल्ट भोको बस्यो, पर्सिपल्ट पञ्चमी छ, के गर्ने, तिजको भोक त भइयो भइयो, फेरि खालको दिन पेटभरि खाने अनि पञ्चमी पूजा गर्ने भनेर चाहिँ जम्मा तीज गीतको हिसाब किताबले चलेर आएको हो। अहिले आएर हेर्दाखेरि अब हुन त कतिपय कुराहरू भोलि अन्यतर्फ सोच्नु होला, अलिकति तडफडक गर्दाखेरि एउटै घर जोडिएका दिदीबहिनी छन्, एउटा सम्पन्न छ 40 भोकरी छन्, एउटा विपन्न छ, त्यसले 1000 रुपियाँ तिर्नु पऱ्यो मालिक सपनको लागि पनि अति गाह्रो समस्या हुने पनि मैले देखेको छु। त्यसलाई पनि दिदीबहिनीहरूले अलिकति मर्का बुझेर यो तिजको एउटा चाहिँ यो हाम्रो चाहिँ चाड हो, यो चाडलाई मनाउनु त राम्रै किसिमको अलिकति त्यो गर्नुपर्ने हो कि भन्ने कुरा मैले देखेको छु। त्यस कारणले अब हामीलाई धेरै नभनिकन हाम्रो अगाडि आइरहेको तिजले हामी सबैको मङ्गलमय शुभकामना दिन सकोस् र मलाई पनि आज यहाँ ल्याएर सहमति संस्था लगायतका दुवै संस्था दुवैहरू चाहिँ यहाँ बोलाएर अतिथिको रूपमा राखेर दुई शब्द राख्ने जो अवसर दियो, म आयोजकप्रति धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू, यस्ता जनचेतना कार्यक्रमप्रति हरेक सहमति संस्था लागिरहेको छ, लागिरहोस् भन्ने शुभकामना साथ मेरो भनाइ अन्त्य गर्छु। हो त धन्यवाद।
शुभकामना मन्तव्यको लागि तत्कालीन गाविस उपाध्यक्षज्यू, जयश्री सामुदायिक वनका पूर्व अध्यक्ष, समाजसेवी, राजनीतिज्ञ, हामी सबैले सम्मान गर्ने व्यक्तित्व आदरणीय टोलनाथ घिमिरेज्यूलाई आयोजक संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि एउटी सानी बहिनीको नृत्य रहेको छ। झल्को माइतीको गीतमा सानी छोरी सम्प्रज्ञा छेत्री चाहिँ ले नृत्य गर्दै हुनुहुन्छ। झल्को माइतीको गीत चाहिँ लगाइदिनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहेँ। सबैले ताली बजाएर बहिनीलाई हौसला प्रदान गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
असाध्यै राम्रो नृत्य प्रस्तुत गरेर जानुभएको छ। आयोजकको तर्फबाट बहिनीको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। फेरि आउँछ। मैले फेरि प्रशंसा पत्र वाचन चाहिँ गरिनँ, त्यही नै छ, अघि मैले जे भने त्यही नै छ। अर्को सहभागी संस्था छ श्री जयश्री सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई, जयश्री सामुदायिक वनका उपभोक्ता समितिका अध्यक्षज्यूलाई यो प्रशंसा पत्र लिइदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। यो दिनको लागि सहमति संस्थाका संस्थापक अध्यक्ष रामप्रसाद पौडेलजीलाई अनुरोध गर्न चाहेँ।